दर्शकहरू, यति बेला हामीसँग कुराकानी गर्नका लागि कर्णाली प्रदेशको पूर्व मन्त्री एवं कर्णाली प्रदेशको पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको इन्चार्ज अध्यक्ष हामीसँग जोडिनु भएको छ विमला केसी।
अध्यक्ष।
यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पछिल्लो समय कर्णालीलाई तपाईँहरूले माओवादी केन्द्र हुँदा चाहिँ तपाईँहरूले लाल किल्लाका रूपमा ठान्नुहुन्थ्यो। अब पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि एकताको प्रक्रिया अझै अगाडि बढ्दैछ र एकता सन्देश ठाउँ ठाउँमा गरिराख्नु भएको छ। कर्णालीको स्थिति के छ त्यो बारेबाट अलिकति सुरु गरौँ न कुराकानी चाहिँ।
निश्चय पनि कर्णाली प्रदेश माओवादी केन्द्रको आधार क्षेत्र हो।
हजुर।
हाम्रो तथ्याङ्कले त्यो बताउँछ हैन। हाम्रो समानुपातिक मत हेर्नुहुन्छ भने काङ्ग्रेस एमाले र हाम्रो हाराहारीको छ हैन। त्यो नै समानुपातिक मत नै हाम्रो त्यहाँको माओवादी पार्टीको मत हो। अब हामी माओवादी केन्द्रबाट नेपाली कम्युनिस्ट पार्टीमा बदलिसकेका छौँ, रूपान्तरित भइसकेका छौँ, मतलब विस्तारित भइसकेका छौँ। यो स्थितिमा समाजवादी पार्टी, त्यसपछि अरू पार्टीहरू, एकीकृत समाजवादी लगायत अरू पार्टी 16वटा घटकहरूसँग एकता हुँदै गर्दा कर्णालीमा 5-7वटा पार्टीहरू हामीसँग छन्। ती पार्टीहरूको मतलाई पनि हामी जोड्यौँ भने अब पहिलो पार्टी बनाउँछौँ है भन्ने विश्वास हामीलाई पैदा भएको छ। सजिलै गरी बन्छ मलाई लाग्दैन। फेरि यो कुरा के हो भने सजिलो गरी अब एकता हुन बित्तिकै बनिहाल्छ त त्यो पनि होइन।
यो भित्र कठिनाइ थुप्रै छन्।
त्यसको लागि कठिनाइ हामीले भोग्नै पर्छ, चुनौतीहरूको सामना गर्नै पर्छ। पार्टीभित्रका आन्तरिक विवादहरूलाई मिलाएर लिन सक्यौँ। हामी आफ्नो व्यक्तिगत स्वार्थबाट माथि उठेर ल है पार्टी, कम्युनिस्ट पार्टीको उद्देश्य समाजवाद निर्माण गर्ने हो, समाजवादको आधार तयार गर्ने हो। कर्णालीमा जो जे भए पनि हुन्छ, तर पार्टीलाई शीर्षकमा राखेर, एकतालाई शीर्षकमा राखेर, पार्टीलाई बलियो बनाउने कुरालाई शीर्षकमा राखेर हामीले काम अगाडि बढायौँ भने कर्णाली पहिलो पार्टी बनाउने राम्रो आधार कहीँ छ भने कर्णालीमै छ। त्यसैले पहिलो पार्टी बनाउने गरी हामी संवेदनशील हिसाबले पार्टीलाई एकता प्रक्रियामा मिलाउँदै पनि लिन्छौँ र हामी संयमतापूर्वक आफूले त्याग गरेर भए पनि, आफूले त्याग गरे पनि पार्टीलाई बलियो बनाउने कुरामा म अहिलेसम्म पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार मान्छे र तत्कालीन माओवादी केन्द्रको प्रदेशको अध्यक्षको हैसियतले म त्यो कुरामा सबैभन्दा बढी तयार छु। मानसिक हिसाबले, व्यवहारिक हिसाबले, सबै हिसाबले हामीले धेरै कुरा त्यागेर भए पनि पार्टी बलियो बनाउनु पर्छ, पार्टीलाई हितमा राखेर पार्टी कर्णाली प्रदेशमा एक नम्बर बनाउनु पर्छ भन्ने कुरामा हामी मानसिक हिसाबले सबै हिसाबले तयार छौँ र त्यही हिसाबले व्यवहार पनि गरेका छौँ।
अब जेनजी विद्रोहपछि जेनजी पुस्ताहरूले चाहिँ एक हिसाबले हेर्ने हो भने युवाहरूलाई चाहिरहेका थिए, जो खास गरी अझ पार्टीहरूको नेतृत्वमा चाहिँ युवाहरूलाई चाहिरहेका थिए। तपाईँहरूले 15-16वटा घटकसँग एकता गरेर तिनै वृद्ध नेताहरूलाई अगाडि बढाउनु पर्ने, अगाडि लाएर आफू हिँड्न पर्ने बाध्यता कसरी आइलाग्यो तपाईँहरूलाई?
यस्तो हो, वृद्धहरूको लागि हामीले सम्मान गर्नै पर्छ कि उहाँहरूलाई अहिले हामीले उहाँहरूलाई यहाँ ल्याउनुको मतलब उहाँहरूलाई कार्यकारी पदमा जिम्मेवारी दिन्छौँ भने त छैन नि त। उहाँहरूलाई संरक्षकको रूपमा उहाँहरूले हाम्रो अभिभावकत्व गरे हुन्छ नि। त्यसलाई हामी फेरि बुढाले केही पनि गरेनन् भनेर बुढाहरूलाई तिरस्कार गर्ने कल्चर पनि राम्रो होइन। त्यो नेपाली कल्चर हो क्या। जसले आजको मितिसम्म यो पार्टी यहाँसम्म ल्याउनु त तिनै नेता हुन् त। यो संविधान बचाएर प्रतिगमनका विरुद्ध लड्ने त यिनै पार्टीका नेता हुन् त। माधव नेपालले विद्रोह नगरेको भए आफ्नो पार्टीमा प्रतिगमन सचिने थियो, मतलब सर्वोच्चले के अरे यो प्रतिनिधि सभालाई पुनर्गठन गर्ने थियो त, पुनर्स्थापना गर्ने थियो त, थिएन।
विघटन गर्दा।
त्यो बेला निर्णायक भूमिका माधव नेपालले खेलेको हो। आफ्नो पार्टीभित्र विद्रोह गरे जब केपीले त्यत्रो दुई दुईचोटि संसद विघटन गर्ने स्थितिमा हैन, प्रतिनिधि सभाको विघटन गरे त हो नि। त्यो बेला निर्णायक भूमिका माधव नेपालले खेलेको, लगायतका झलनाथ लगायतका नेताहरूले त्यसलाई विद्रोह गरेर आउने त्यो साहसलाई त हामीले सम्मान गर्नु पर्यो नि त। त्यसलाई सम्मान गर्दै हामीले उहाँहरूलाई उचित ढङ्गले यो पार्टीमा समायोजित गर्ने, जसले जे सक्छ त्यो जिम्मेवारी दिने, त्यसमा हामी डराइहाल्नु पर्ने, हामी समस्यामा परिहाल्नु पर्ने, उहाँहरू आउनु बित्तिकै युवाको ठाउँ ओगट्नु भयो त त्यसो त होइन नि, युवाहरूको ठाउँ त छँदैछ नि। 20% हामीले पहिलेदेखि हाम्रो पार्टीमा भनेकै थियौँ। अब जेनजीसम्म 28 वर्ष मुनिलाई के पनि ल्याउँ भनेर भनेका छौँ त अहिले, भने त युवाहरूको ठाउँ छँदैछ।
अब महाधिवेशनपछि उहाँहरू त दोहोरिने स्थिति देखिहाल्यो नि।
उहाँहरू सबै दोहोरिनु हुँदैन, सबै दोहोरिनु हुँदैन, गर्न सक्ने दोहोरिनुहुन्छ, गर्न नसक्ने संरक्षक भएर हाम्रो अभिभावकत्व लिनुहुन्छ, त्यो ढुक्कै हुनुहोस्। यो अहिले यो हाम्रो पार्टीलाई कमजोर बनाउनका लागि गरिएको भ्रमपूर्ण प्रचार हो। त्यसो भए माधव नेपाल केही पनि होइन, झलनाथको इतिहास केही थिएन, वामदेवको केही थिएन, भीमरावलको केही थिएन भनेर हामी मतलब उहाँलाई मिनिमाइज गर्न राम्रो कुरा हो त? त्यो त इतिहासलाई माइनस गर्न सम्भव छ त? सकिँदैन नि त। इतिहासलाई सम्मान गर्नुपर्छ। हामी आज यो ठाउँमा पुगेको यिनी नेताका कारणले भनेर जब हामी बुझ्दैनौँ नि, हाम्रो पछाडिको पुस्ताले हामीलाई किन सम्मान गर्छ? त्यो कल्चर त हामीले बसाल्ने होला नि। युवाहरूले आफ्नो कुरा गरिरहँदाखेरि युवाको सहभागिता कुरा गर्दा तिमीहरू सबै सक्यौ, तिमीहरू जाऊ भाग, हामी मात्रै गर्छौँ भने त होइन नि। जेनजीले भने के भने जेनजीको भावना चाहिँ पकड है नेताहरूले, कम्ती हाम्रो कुरा सुन, हाम्रो कुराहरू यहाँ स्वरोजगारको कुरा भएन नि, देशमा बेरोजगार भए मान्छे, हामी बेरोजगार भयौँ, हामी विदेशी अवस्था भयो, तिमीहरूले खै हेरे हाम्रो कुराहरू किन सम्बोधन गरेनौ भने हो नि त युवाहरूले। युवाहरूले त जायज कुरा, भ्रष्टाचारको अन्त्य गरे खै तिमीहरूले, सुशासन कायम गरे खै तिमीहरूले भनेर प्रश्न उठाउन त पाए नि। स्थायित्व खै राजनीति स्थायित्व भनेर युवाहरूले गरेको प्रश्न जायज छ। जेनजी आन्दोलनको मुद्दा सही थियो, तर जेनजी आन्दोलनलाई दुरुपयोग गरियो, साम्राज्यवादीहरूले दुरुपयोग गरे होइन। त्यो कुरालाई हामी युवाहरूले त बुझेको छ नि, हाम्रो त यो उद्देश्य थिएन विध्वंस गर्ने उद्देश्य होइन, हाम्रो त राजनीति स्थायित्वको निम्ति, सुशासनको निम्ति, स्वरोजगारका निम्ति गरेको आन्दोलन यतातिर हामीले त सोचेकै थिएनौँ भन्छ नि त आज खास जेनजीले। त्यसैले गर्दा यो जेनजीको माग पुरा गर्न सक्ने क्षमता हाम्रो पार्टीमा छ, नेपाली कम्युनिस्ट पार्टीमा छ। किन
अब जस्तो कि तपाईँहरूले 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभयो, परिवर्तनका लागि तपाईँहरू जस्ता थुप्रै महिलाहरू, युवाहरू अथवा भनौँ त्यो समयका जेनजीहरू जङ्गल हिँड्नुभयो, अन्तत आएर तपाईँहरूले चाहिँ माओवाद त्याग्नुभयो। अब भन्न त अहिलेको उन्नत हामीले चाहिँ समाजवादको यात्रा गऱ्यौँ भन्नुहुन्छ, तर तपाईँले कर्णालीकै अथवा खास गरी तपाईँकै गृह जिल्लाको कुरा गर्ने हो भने त्यहाँका शहीदका सपना हरेक कुरालाई हेर्ने हो भने अझ भनौँ तपाईँहरूले कुनै बेला नेता मानेका व्यक्ति अथवा तत्कालीन माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मूलघरमै छौँ भन्दै एकतामा जानै चाहनु भएन, तपाईँ त माओवाद त्याग्नु भयो। अब यसको उन्नत रूप अब समाजवादी यात्रामा तपाईँहरू अगाडि बढ्छौँ भनेर कसले पत्याउला त अब तपाईँहरूलाई?
पहिलो कुरा हामीले माओवाद त्यागेका छैनौँ, त्यो बहसको विषय बनाएको छौँ। यहाँहरूलाई थाहा छ नि, हामी एकता केन्द्रसँग एकता गर्दा पनि माओवाद त्यागे हो कि त्यो बेला। हामी पटक पटक माओवाद पनि त्याग्दै आएछौँ, माओवादको बहस पनि गर्दै आएछौँ, माओ विचारधारा पनि हामी मान्दै आएछौँ होइन। यो पटक पटक चेन्ज भइरहेछ। पार्टीको माओवादी केन्द्रको नाम पनि माओवादी मात्र कहिले एकीकृत भयो होइन, कहिले केन्द्र भयो, कहिले के विभिन्न रूपमा आइरहेछ। यो अनौठो कुरा होइन क्या, मेन कुरा काम हो, नामभन्दा कामको कुरा हो। कसरी काम गर्छ त्यो पार्टीले, के लक्ष्य लिन्छ, के उद्देश्य लिन्छ भन्ने कुरा। आज हाम्रो उद्देश्य, पार्टीको उद्देश्य, नेपाली कम्युनिस्ट पार्टीको उद्देश्य समाजवाद निर्माण गर्ने हो, सुशासन कायम गर्ने हो होइन। त्यसपछि राष्ट्रिय स्वाधीनताका लागि लड्ने हो, राष्ट्रिय स्वाधीनता कायम गर्ने हो, समृद्धि, देशमा समृद्धि ल्याउने उद्देश्य हाम्रो पार्टीको हो भने अब त्यसमा यहाँ माओवाद लेखेपछि यी समृद्धिको एजेन्डा आउने, समाजवादको एजेन्डा आउने, नलेखेपछि नहुने, यो त बहसको विषय महाधिवेशनमा टुङ्ग्याउने भनेको छ है। तर क्लियरै हामीले के गरेका छौँ भने यो माओवादको कुरालाई हामीले छोडेका छैनौँ, बहसको विषय बनाएर महाधिवेशनको प्रक्रियामा विचार छलफल हुन्छ, विचारको छलफल हुन्छ, विचारको संश्लेषण हुन्छ, त्यति बेला चाहिँ टुङ्ग्याउने भनेर भनिएको यो छलफलको विषय हो, त्यागेको होइन। एक अब प्रभाकरले त झन् हामीलाई भन्ने नैतिक अधिकारै छैन क्या, जसले कम्युनिस्ट पार्टी नै नाम राखेन। कम्युनिस्ट पार्टी भन्ने कहीँ छ?
उहाँ त मूल घरमै छौँ भन्नुहुन्थ्यो नि।
कसरी उहाँले के भएर न हँसिया हतौडा झन्डा राख्नुभयो, न उहाँले हँसिया हतौडा चुनाव चिन्ह गराउनु, आँखा त्यो बाबुरामले टेस्टेड, बाबुरामबाट टेस्टेड भएको आँखा चुनाव चिन्ह छ। मार्क्सवाद लेनिनवाद माओवाद कुनै पनि उहाँले कुरै गर्नुभएको छैन। त्यो विषय कसरी उहाँ मूल घरमा हुनुभयो? त्यो त उहाँले केही उपाय नपाएर कुनै राजनीतिक वैचारिक त्यो तर्क पनि होइन क्या, राजनीतिक वैचारिक सैद्धान्तिक बहसै होइन नि। म मूल घरमा छु भन्दा त मूल घरको केही विशेषता हुनु परेन। मूल घरमा बसेका मान्छेले त के माओवाद त्याग्नु हुँदैन थियो नि त, नाम त्याग्नु हुँदैन थियो नि त, चुनाव चिन्ह के अरे झन्डा त्याग्नु हुँदैन थियो नि त। केही छ उहाँले त भन्ने त्यो हुनै छैन, नैतिक हिसाबले त्यो भन्नै नमिल्ने कुरा भनिरहनु भएको छ।
अब रुकुममा के छ?
त्यो कुरा कोही भ्रम छैन क्या।
रुकुममा त जनलहर त उहाँको पछि रहेछ नि त, देखियो नि अस्ति एकचोटि जाँदा हेर्नुहोस् त।
कसरी अस्ति 300-400 मान्छेहरू थिए, त्यो 300-400 मान्छे काङ्ग्रेसले पठाएका, राजसभाले पठाएका मान्छे हुन्, माओवादी केन्द्रका मान्छेहरू होइनन्, जो पहिला माओवादी केन्द्रमा भोट हालेका मान्छेहरू होइनन्, उहाँका भोटरहरू होइनन्। काङ्ग्रेसले पठाएको छ, म तपाईँलाई प्रमाणित गरेर भन्न सक्छु। केही मान्छेहरू त छन् उहाँसँग छैन भने होइन, केही मान्छेहरू त हाम्रा नेता कार्यकर्ता उहाँसँग हुनुहुन्छ।
जति ठुलो सङ्ख्यामा देखिएको ती काङ्ग्रेसका मान्छेहरू हुन्।
त्यो होइन, 4-3 मान्छेहरू काङ्ग्रेस र राजसभाबाट बढी आएका थिए। हामीले चिन्दै नचिने, मैले त यसो जुम गरी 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 हेरेको छु नि त, मान्छे त म पनि त चिन्छु नि। त्यसो त काङ्ग्रेस र राजसभाबाट पठाइएका मान्छे छन्, हाम्रा केही कार्यकर्ता छन्, फेरि त्यो कार्यकर्ता छैनन् भन्ने कुरा होइन, किनभने उहाँलाई समर्थन गरेका, साथ दिएका त उहाँसँग सबभन्दा बढी अहिले सक्रियताका साथ लागेका छन् नि, तिनीहरू त हुने स्वाभाविक भइहाल्यो। तर त्यहाँ जनताले यो जनताले फुट रुचाउँदैन के, यो हामी बुझौँ, सामान्य हिसाबले हेर्दा जनताले फुट रुचाउँदैन
फुट चाहिँ जनार्दन शर्मा फुटेर जानुभएको हो कि तपाईँहरूले चाहिँ आफ्नो भएको पार्टी टपक्क लिएर अरूसँग एकता गर्न जानुभयो?
होइन।
यो जनताले बुझ्न आवश्यक छ।
हाम्रो पार्टी त विशाल भयो, हाम्रो पार्टी फुट्या होइन, हाम्रो पार्टी विशाल भयो। उहाँ पो चोटिएर जानुभयो। उहाँले एउटा ठुलो टिम लिएर वैधानिक हिसाबले त 40% पुर्याउनु पर्छ नि, त्यो हिसाबले नि फुट्या होइन, उहाँ एउटा चोटेर उहाँ जानुभयो। उहाँले ठुलो एकदम एउटा सुदन किराँती, एक दुईजना अरू केन्द्रीय सदस्य बाहेक अरू को लिनुभयो त हाम्रो पार्टीको? अलिअलि गएका साथीहरू पनि आइहाल्नु भयो। उही दिन पत्रकार सम्मेलनमा गएका साथीहरू फर्किनु भयो नि, तपाईँलाई थाहा छ नि त, मैले नाम भनिराख्नु परेन। त्यसो हुँदाखेरि उहाँले चाहिँ हामीले नसोचेको काम गर्नुभयो क्या। उहाँले हामीले सोच्दै नसोचेको रुकुम, म त रुकुमको मान्छे हो, म उहाँको नातेदार पनि हो, सबैभन्दा बढी लगानी गरेका छौँ त हामीले गरेका छौँ नि उहाँलाई नेता बनाउनेमा, होइन? चारचोटि त हामीले चुनाव जितेर पठायो नि त। आज अरूलाई चुनाव जिताएर पठाउने ठाउँमा उहाँ अभिभावकत्व लिने ठाउँमा उहाँले आज अब हाम्रो विरुद्ध मजाले लड्ने भने उहाँलाई बडो आनन्द आछ होला, त्यो चाहिँ बडो विडम्बना लाग्छ कि।
अब के हुन्छ रुकुममा भन्नुहोस् त ठ्याक्कै?
रुकुममा हामीले आफ्नो पहल मजाले लिन सक्ने आधार छ, किनभने हामी धेरै साथीहरू नेता कार्यकर्ताहरू हाम्रो माओवादी केन्द्र, विगतको माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टीमा छौँ। जनता एकताको पक्षमा छ, फुटको पक्षमा छैन। शहीद परिवार घाइते अपाङ्ग साथीहरू प्रभाकरले राम्रो गरेन, यो लास्ट आवरमा आएर धोका दियो भनेर पुरै आक्रोशित छन् प्रभाकरको ट्रेनप्रति, उहाँको त्यो कामप्रति उहाँहरू पुरै असन्तुष्टि हुनुहुन्छ। त्यसो हुँदा हामीलाई साथ दिनुहुन्छ र हामी अब हाम्रो चुनौती भनेको हामी एकताबद्ध भएर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ। अबका मितिमा हामी जो पुस्ता प्रभाकर गइसकेपछि बाँकी हामी नेताहरू छौँ नि, यो हामी एकताबद्ध हुन्छौँ कि हुँदैनौँ भन्दा हामी एकताबद्ध हुनुको विकल्पै छैन। हामी आजका मितिमा गहिरो समीक्षा गरेर सामूहिक नेतृत्व विकास गरेर जानुपर्छ है। रुकुममा सहअस्तित्वको सिद्धान्त हामीले लागू गर्नुपर्छ, कार्यविभाजन समझदारीमा गर्नुपर्छ। कोही एउटा अर्कै राजा जस्तो हुने, अर्को प्रजा जस्तो हुने व्यवहार हामीले गरिनु हुँदैन। हिजो प्रभाकरलाई हामीले राजा बनायौँ, प्रभाकरलाई हामीले भगवान बनायौँ, त्यो पनि हाम्रो कमजोरी हो भनेर पनि हामीले समीक्षा गरिरहेको छौँ। उहाँलाई कम्तीमा आलोचना गर्ने, औँला ठड्याउने स्थिति हामीले विगतमा गरेनौँ नि, त्यो हाम्रो कमजोरी हो भनेर पनि हामीले समीक्षा गरेका छौँ। हिजो सुदर्शन लोकेन्द्रलाई बचाउन सकेको भए आज प्रभाकर बच्नुहुन्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत कुरा हुनुहुन्छ नि, त्यो संश्लेषण छ। एक्लै मान्छे वीर हुन खोज्यो भने त्यो आफू पनि मर्ने कुरा रहेछ कि आफू पनि नटिक्ने कुरा रहेछ। आज सुदर्शन लोकेन्द्र विश्व सँगसँगै भएको भए प्रभाकर पनि सँगै हुनुहुन्थ्यो भन्ने मलाई गहिरो अनुभूति छ। गहिरो गरी मलाई त्यो कुरा लाग्छ। मेरो आत्माले के भन्छ भने एक्लै जान खोज्दाखेरि आफै पनि सकिँदो रहेछ। हिजो प्रभाकरले सुदर्शनलाई सँगै लिन नसकेको कुरा सत्य हो नि। सुदर्शनलाई प्रभाकर लिन सक्नु भएन, के अरे लोकेन्द्र विश्वको आफ्नो कुरा होला, आफ्नो शैली होला, तर सुदर्शनलाई समानुपातिकमा मात्रै राख्ने स्थिति बनाइदिएको भए सुदर्शन यो पार्टीमा टिक्नुहुन्थ्यो। त्यो उहाँको साथी बन्थ्यो, उहाँको सहयोद्धा बन्थ्यो, उसलाई सहयोग गर्थ्यो, उसलाई भन्न सक्थ्यो सहयोद्धाले। हामी त अलिक तलका भयौँ, हामीले भन्दाखेरि पनि डराउने भयौँ नि त, हामीलाई अप्ठ्यारो लाग्ने भयो नि त। के
उहाँहरू प्रभाकरका कारणले बाहिरिनु भएको थियो त पक्का?
सेहरू सुदर्शनको कुरा प्रभाकर कारणले नै बाहिर उहाँ समानुपातिकमा यदि उहाँलाई राख्ने खालको वातावरण बन्थ्यो भने उहाँ यो पार्टीमा हुनुहुन्थ्यो। हामीले हाम्रो नाङ्गो आँखाले देखेको कुरा पार्टी विषयले।
अझै विशाल हुन्थ्यो पार्टी, अझै अहिले टुटफुटको जङ्गारमा आउँदैन थियो।
त्यसो हुँदा आज प्रभाकर पनि यो पार्टीमा हुनुहुन्थ्यो भन्ने लाग्छ कि यदि उहाँहरू बचेको भए आज प्रभाकर तिनैजना नेताहरू बस्नुहुन्थ्यो। योबाट हामीले गहिरो समीक्षा गरेर अब बाँकी हामी जति छौँ रुकुमका नेताहरू, हामीले गहिरो समीक्षा गरेर सबैले सबैको सहअस्तित्वलाई स्वीकारेर सामूहिक नेतृत्वको विकास गरेर कोही ठुलो कोही सानो कोही केही भन्ने खालको व्यवहार नगरेर हरेक कुराहरूलाई कार्य विभाजन र आवश्यकताको रूपमा लिएर जनताको लागि काम गर्ने भावनाले हामी अगाडि बढ्यौँ भने रुकुमको चुनौती आज प्रभाकर गएर ल्याएको जो चुनौती छ त्यसलाई हामी सजिलै ढङ्गले सक्छौँ, त्यो विश्वास हामीलाई छ, हामी सक्छौँ।
त्यसलाई सम्हाल्न सक्नुहुन्छ तपाईँहरू? अब भर्खर मात्रै विभिन्न गाउँपालिका पालिकाहरूमा वडाहरूमा घरदैलोमा पुगेर भर्खर मात्रै काठमाडौँ छिर्नु भएको छ यहाँ। अब जनताका आक्रोश त ठाउँ ठाउँमा गएर सुन्नु पनि भयो तपाईँहरूले। कतै गएर प्रभाकरले धोका दिएका नारा पनि घन्कियो भने कतै गएर तपाईँहरूप्रति नै अब तपाईँहरू पनि विश्वास छैन भन्ने खालका प्रतिक्रिया पनि हामीले यहीँ बसेर पनि देख्नमा पायौँ। अब ती घाइते, अपाङ्ग, शहीद, बेपत्ताहरूको सपना तपाईँहरू साकार पार्न सक्नुहुन्छ त तपाईँहरू?
हामीले व्यक्तिगत रूपले रुकुमबाट मात्रै गर्ने कुरा होइन, यो पार्टी सिङ्गो पार्टी कता जान्छ भन्ने कुरा हो। रुकुमले अलि राम्रो गरौँला, मेहनत गरौँला, त्यो आफ्नो ठाउँमा भयो, प्रश्न उठाउँला, विषय उठाउँला अनि उहाँहरूको कुरा सम्बोधन गरौँला विभिन्न ढङ्गले, तर यो विषय सिङ्गो पार्टीको विषय हो। नेपाली कम्युनिस्ट पार्टी कता जान्छ, कतातिर जान्छ, घाइते अपाङ्ग शहीद परिवारको भावनाहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हो। हाम्रो केन्द्रीय पार्टीले त्यो खालको लाइन बनाएर अगाडि बढ्छ। प्रचण्डले जो नेतृत्व गर्नुभएको छ नेपाली कम्युनिस्ट पार्टीको, उहाँले त्यसरी नै अगाडि बढ्दाखेरि हामी स्वत रुकुमको घाइते अपाङ्ग, समग्र देशभरिका घाइते अपाङ्ग शहीद परिवारको भावना सम्बोधन गर्न सक्छौँ। विगतमा नसकेका काम पनि गर्न सक्छौँ कि हामी एकताबद्ध हुँदाखेरि। हामी अब त के चाहिरहेका छौँ भने यो देशमा राजनीति स्थायित्वको निम्ति दुई तिहाई नेपाली कम्युनिस्ट पार्टीलाई दियो भोट। हामीले त कार्यकारी राष्ट्रपति उठाएन, ल राष्ट्रपति माओवादीले भनेको कारणले नगर्ने भने कार्यकारी प्रधानमन्त्री बनाऊँ न त।
तपाईँहरूले एकपटक त दुई तिहाई नदिया हो र, तपाईँहरूले त 64 पछि त तपाईँहरू पटक पटक तपाईँहरू सरकारमा बसिराख्नु भएको छ।
अनि अर्को
अब भनौँ अरूसँग जोडिएर भए पनि सडकदेखि सदनसम्म पुगेकै अवस्था हो। तपाईँहरूले त गर्न नसके त स्वीकार्नुहुन्छ नि।
म तपाईँलाई भनौँ, हामी 64मा पहिलो पार्टी बन्या, ठुलो पार्टी बन्या, त्यति बेला पनि दुई तिहाई थिएन, यहाँलाई थाहा छ। संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ।
त्यो बेला त पहिलो संविधान सभामा त हामी संविधानै बनाएका थिएनौँ, संविधान बहसको विषय थियो, संविधान एक हिसाबले लेखिएको थियो, संविधान जारी गर्न सकिएन। यहाँलाई थाहा छ संविधान के कारणले जारी गर्न सकेन भन्दा जनपक्षीय संविधान बन्यो, जनपक्षीय संविधान स्वीकार्न गाह्रो, जस कारणले अब बन्न सकेन, सहमति हुन सकेन। सहमति नभएपछि संविधान सभा नै विघटन भएर दोस्रो संविधान सभाबाट पनि प्रचण्डले त्यो खालको पहल नलिएको भए भूकम्पपछि लगत्तै एउटा राष्ट्रिय सङ्कटको बेला एकदम विभिन्न ढङ्गले केपी ओली सुशील कोइरालालाई कन्भिन्स गर्दै अब संविधान जारी गर्नुपर्छ है भन्दै प्रचण्डले, हाम्रो अध्यक्ष कमरेड प्रचण्डले त्यो खालको वातावरण बनाएर संविधान जारी गर्नुपर्ने अवस्था बन्यो। त्यो बेला हाम्रो मात्रै कुरा अडानमा लिएर संविधान जारी नहुने, हामीले नोट अफ डिसेन्टको रूपमा हामीले पहिला त राख्यौँ कार्यकारी राष्ट्रपति बनाऊ, त्यसले स्थायित्व प्रदान गर्छ, निर्वाचन प्रणाली पुनः समानुपातिक गराउँ, त्यसले भ्रष्टाचार अन्त्य गर्छ भने अब हामीले त्यो कुरा उहाँहरूले नमान्ने स्थिति त संविधान त केही आफ्ना के अरे रिजर्भेसन राखेर आफ्ना असहमतिहरू राखेर भए पनि जारी गर्नुपर्ने बाध्यता बन्यो। जारी गर्न हामीलाई परेको छ
काङ्ग्रेस एमाले बाधा बने त्यो बेला, काङ्ग्रेस एमाले बाधा बने।
बाधा भने उनीहरूले मानेन, हाम्रो एजेन्डा नमानेपछि हामीले हाम्रो कुरालाई असहमतिमा राखेर नोट अफ डिसेन्टको रूपमा राखेर शासकीय स्वरूपको विषयमा होइन, निर्वाचन प्रणालीको विषयमा र न्यायपालिकाको पुनर्संरचनाको विषय तिनवटा हाम्रो विषय महत्त्वपूर्ण थिए। ती विषयहरूको विषयमा उहाँहरूले हाम्रो कुरा नमानेपछि अब ती अडानमा बसेर संविधानै जारी नगर्ने कुरा सही थियो त भन्दा त्यो सही थिएन। नोट अफ डिसेन्टको रूपमा राखेर यो छलफलको विषय बनाउँदै जाउँला, अहिले संविधान जारी गर्नुको विकल्प छैन, संविधान जारी नगर्दा झन् प्रतिगामी तत्त्व हाबी हुन्छ, देश फेरि अर्को ठाउँमा पुग्छ भनेर हामीले विवेकपूर्ण निर्णय लिएको कुरा हो। त्यसो हुँदाखेरि हाम्रो एजेन्डा त जेनजीले उठायो क्या। अहिले मलाई त बडो खुसी के लाग्छ भने हामीले त्यो एजेन्डा जति बेला राखेका थियौँ त्यो कुरालाई हामीले बिर्से बिर्से जस्तो भइरहेको थियो। जेनजीले यस्तो राम्रोसँग सतहमा ल्याइदियो कि राजनीति स्थायित्व त कायम गर भने त कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री बनाउने होला नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो नि त। त्यसो हुँदाखेरि 4-5 वर्षलाई शासन दिगो भयो, एउटा सोच अनुसार उद्देश्य अनुसार मान्छेले काम गर्न पाउँछ। त्यो त छैन नि, यहाँ त 6 महिना 8 महिना 10 महिनापछि सरकार ढालिहाल्नु पर्ने अवस्था छ। त्यसैले यो भएन भन्ने कुरा जो अहिले सत्तामा आएको छ, यही बेला हामीले 2/3 ल्याउन सक्यौँ भने, नेपाली कम्युनिस्ट पार्टीले 2/3 ल्यायो भने बल्ल हामी शासकीय स्वरूप चेन्ज गर्न सक्छौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउन सक्छौँ, निर्वाचन प्रणाली सम्पूर्ण समानुपातिक बनाउन सक्छौँ, न्याय प्रणालीमा जुन खालको अहिले पुनर्संरचना नभएको अवस्था छ त्यसलाई पुनर्संरचना गर्न सक्छौँ र यो सिङ्गो व्यवस्था बदलिने अवस्था नबदलिनु पछाडिका केही संरचनागत कुराहरू छन्, यो संरचनागत कुरालाई पनि परिवर्तन गर्न सक्छौँ। अहिले हेर्नु न, व्यवस्था त बदलियो नि, सङ्घीयता त आयो, तल गाउँ गाउँमा सिंहदरबार भयो, परिवर्तन त आएछ न होइन, तर खास परिवर्तन आउन सकेन क्या। किनभने मान्छेको मानसिकता उही छ, एकात्मक छ, के अरे पितृसत्तात्मक छ, सामान्य छ, अधिकारलाई तल केन्द्रित गर्नै चाहँदैनन्। त्यो खालको स्थितिको अन्त्य गर्न अहिले पनि प्रहरी समायोजन भएर जानुपर्ने होइन, प्रदेश सरकारको माताहतमा प्रदेश सरकारको माताहतमा प्रहरी छ, अनि के प्रदेश सरकारको हैसियत छ त आज? छैन नि। संविधान अनुसारको अधिकार कहाँ कार्यान्वयन गर्न पाइएको छ त? संविधान त छ, संविधान कोमामा छ क्या अहिले। अहिले झन् यो जेनजी पछि त संविधान त कोमामा छ। संविधान बचाउनु पर्ने जिम्मेवारी भएर अहिले चुनाव चुनाव भने पनि त्यही हो। मान्छेले पुनर्स्थापना कुरा गर्दा पनि हाम्रो माओवादी केन्द्र या मतलब अहिलेको नेपाली कम्युनिस्ट पार्टीले के भने पुनर्स्थापना होइन, अहिले चुनावमै जाउँ, चुनावमा गएर मात्रै संविधानको रक्षा गर्न सकिन्छ भनेर हामीले अलिक बढी त्यो कुरा उठाएको कारण पनि त्यसैले हो।
अहिले जुन बनेको छ
अहिले यो संविधानलाई बचाउने एउटा महत्त्वपूर्ण जिम्मेवारी छ, अहिलेका उपलब्धिहरूलाई बचाउने जिम्मेवारी छ, युवाहरूले उठाएका जायज मागलाई सम्बोधन गर्न सक्ने हैसियत हाम्रो पार्टीको छ। सबै युवाहरू यसमा आउनु पर्यो, प्रतिनिधि सभामा आउनु पर्यो। 28 वर्ष मुनिका युवाहरू 25 वर्षदेखि त नियमै छ नि, 25 वर्षकोलाई त प्रतिनिधि सभामा लड्न पाउँछ नि, प्रत्यक्ष लडेर आउनुहोस्, तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई हामीले अहिले यो मापदण्डमा के छ, सिफारिसको मापदण्डमा एउटा जेनजी अनिवार्य ल्याउने भनेको छ, महिला अनिवार्य भनेको छ सिफारिसमा। त्यो गर्दाखेरि जेनजीलाई हामी ठाउँ दिन्छौँ।
होइन, तपाईँले त भन्नुभयो मात्रै। अब जस्तो कि अहिले फेरि प्रभाकरकै कुरा आइहाल्यो, प्रभाकर छुट्टिएर जाँदै गर्दा उहाँले के भन्नुभयो भने माओवादी केन्द्र रहँदा नै जो संयोजक अथवा अध्यक्षका वरिपरिको एउटा स्वार्थ समूह छ, त्यही समूह हाबी हुँदा चाहिँ टिकट पाउनेदेखि लिएर सबै भागबन्डा त्यहीँबाट मिल्छ, जसले काम गरेछ ती सबै पछाडि छन्, उनीहरूको वकालत हामी गर्छौँ भनेर अन्तत गएर डाक्टर बाबुराम भट्टराई लगायतका अन्य व्यक्तिहरूसँग उहाँ गएर मिल्नुभयो। तर नहुने नै रहेछ नि त वास्तवमा भन्ने हो भने केही राम्रा नेताहरू, केही गर्ने युवाहरू त अगाडि बढेको त अझै पनि देखिएको अवस्था छैन नि।
मलाई पहिलो कुरा के लाग्छ भन्नुहुन्छ, जेनजी भनेको या युवा भनेको उमेर समूह होइन, विचार हो के। युवा भनेको विचार हो, जेनजी भनेको नि विचार हो भन्छु मैले।
जो मान्छे 70 वर्षको मान्छे छ तर सोच्ने तरिका उसको युवाको जस्तो छ, गतिशील छ भने त्यो जेनजी हो, त्यो युवा हो क्या, सोच हो नि, विचार हो नि युवा भनेको। युवा छ, तपाईँ अब ल 25 वर्षको युवा हुनुभयो, तपाईँ मस्तले उहाँ अल्छी भएर सुतेको सुतै गर्ने, केही सोचै नआउने, खाने र अनि दिशा गर्ने मात्रै भयो भने के युवा भयो त्यो? त्यो जेनजी भयो, स्पिरिट आयो त आएन नि। उमेरले जेनजीको कुरा होइन, सोचको कुरा हो। त्यसभन्दा हाम्रो अहिले प्रचण्डले नेतृत्व गर्दै गर्दा प्रचण्डको स्पिरिट हेर्नुहोस् त, सामान्य छैन नि। एकचोटि प्रचण्डले महाधिवेशनसम्म त लिन पाउनु पर्यो त। अहिले प्रभाकरले भने जस्तो यो सबैले छोडेर पर युवालाई दिए, तेस्रो पुस्ताकोलाई दिए भनेर पनि हुने स्थिति थियो त। अर्को के अरे सेकेन्ड पदाधिकारीलाई दिए भनेर हुने अवस्था थियो त। प्रचण्डले छोडिहाल्नुपर्ने अवस्था के कारणले? प्रचण्ड छोड्दा पनि त प्रक्रिया चाहिँदैन, विधि चाहिँदैन। हामीले त्यही भने तपाईँ महाधिवेशनमा आउनुहोस्, महाधिवेशनबाट प्रचण्डलाई हटाए पनि महाधिवेशनमा हटाउँला त। किन विधि छोड्ने, प्रक्रिया किन छोड्ने? प्रचण्डले त प्रभाकरले जे जे भन्यो त्यही त्यही गर्नुभएको छ त। महाधिवेशनमा जाने कुरा it's okay, महाधिवेशनसम्म पर्खिने उहाँले धैर्यता राख्नु भएन भने हामीलाई त के लाग्छ भने प्रभाकरको एक्लै त्यहाँ छैन, प्रभाकरलाई त्यहाँ पुर्याउने अध्यक्षले भने प्रभाकर आफै हिँडाइयो हिँडाइयो भन्ने थियो नि, प्रभाकरलाई हिँडाउने चिज केही छ भन्ने अझै लाग्छ। इतिहासले पुष्टि गर्दै जाला प्रभाकर, नत्र भने जिल्लाको जनताले नगर है नगर त जानु हुँदैन, फुट्नु हुँदैन, फुटेमा साथ दिनु भनेर एकमतका साथ जिल्लामा जाँदा प्रभाकरलाई सुझाव दिएको अवस्था थियो। हामी कसैले साथ दिन्छौँ भनेका थिएनौँ, तर पनि उहाँले एक्लै किन हिक्मत गर्नुभयो भन्दा उहाँले अब आफै एक्लै होइन है, उहाँ आफै यो अहिले जो पार्टी फुटाएर जाने सन्दर्भ भन्यो नि, उहाँ आफू एक्लै हुनुहुन्न। यो त यो देश त तपाईँलाई थाहा छ त कति स्वाधीन छ, पार्टीहरू कति स्वाधीन छ, देश कति स्वाधीन छ, सरकारहरू कति स्वाधीन छ।
तपाईँले प्रभाकरको विषयमा अलिकति टिप्पणी गर्दै गर्दा प्रभाकरको विषयमा बिचबिचमा कुरा निस्किराख्ने कुरा र तपाईँको यो कुरा सुनिसकेपछि फेरि कतिपयले धारणा पनि बनाइहाल्ने कुरा के छ भने आफ्ना भाइहरू आफ्ना बुहारीहरूलाई प्रभाकरले सबै बनाए तर अन्त त साथै दिएनन् भन्ने खालको कुराहरू यो टिप्पणी तपाईँहरूप्रति पक्कै पनि आउँछ। तपाईँहरूको आफ्नै सहोदर नाता लाग्ने हरेक हिसाबले तपाईँहरू नजिक हुनुहुन्थ्यो, तपाईँहरूले नै प्रभाकर बनाउन सर्वप्रथम त पारिवारिक पृष्ठभूमिको हिसाबले पनि यसमा कसरी क्लियरिफाई गर्नुहुन्छ? तपाईँहरूप्रति पटक पटक आरोप लाग्यो होइन र?
यस्तो कुरा पार्टी भनेको यो नातेदारको कुरा हुँदैन कि, विचार भने राजनीति भने नातेदारसँग जोडिँदैन, श्रीमान छ नि त असहमति हुनसक्छ होइन। प्रभाकरले हामीलाई बनाउनमा उहाँको योगदान छ, हामीले प्रभाकर बनाउनु भने हाम्रो पनि योगदान छ।
साथ किन दिन सक्नु भएन उहाँलाई?
त्यो साथ राम्रो कुरामा दिने हो नि, अनि कसैले नराम्रो काम गर्छ भने त्यसकै पछि सती जानुपर्छ भन्ने छ अरे यो दुनियाँमा। म त अझ क्लियरली, म त प्रदेशको अध्यक्ष थिएँ, विद्यार्थी सम्मेलनदेखि मैले क्लियर आफ्नो धारणा राखेँ, म चाहिँ गुटको पक्षमा लाग्दैन, म प्रदेशको अध्यक्ष हो। सबैभन्दा रुकुममा पहिला विद्रोह गरे त मैले हो नि। मलाई त प्रभाकर विरोधी भनेर सारा एक हिसाबले मलाई त पुरै घृणा जस्तो गरे अवस्था थियो नि। केही समय त मेरो लागि निकै कष्टकर थियो नि। मलाई के थियो, म सत्यको पक्षमा छु, विधिको पक्षमा छु, लेनिनवादी सङ्गठनमा सिद्धान्तको पक्षमा छु। पार्टीभित्र असहमति राख्ने तरिका छन्, तर गुट गर्दै हिँड्ने मलाई राम्रो लागेन। मैले गुटको पक्षमा उभिन सकिनँ। प्रभाकरलाई म त सुरुदेखि साथ दिन सकिनँ नि। जब उहाँ गुटको गतिविधि फैलाउन थाल्नुभयो, मैले सुरुदेखि तपाईँको कुरामा सहमत हुन सक्दैन। तपाईँले गुट बनाउने भनेको अन्तमा फुटको बाटोमा जाने हो, यो बाटो नअपनाउनुहोस्। प्रचण्डलाई भन्नु छ भने नि पार्टीभित्र भन्नुहोस्, सङ्घर्ष गर्नु छ भने त्यहीँ गर्नुहोस्, तर प्रचण्डसँग मिलेर जानुहोस् भनेर मैले सुरुमा रुकुममा कोहीले भने नि विमला केसीले भनेको, तितो हुने गरी भनेको। त्यसैले त्यो कुरा त मैले त सुरुदेखि भने, अरूले पनि त्यो कुरा नभने भित्र लागिरहेको थियो अरू साथीहरूलाई पनि व्यक्त नभए, म व्यक्त हुने ठाउँमा भएर व्यक्त भएको।
होइन, हजुरले सुझाव दिनुभयो नफुट्नुहोस् भन्नुभयो। अब तपाईँ प्रदेश मन्त्री भइराख्दा, तपाईँ विभिन्न जिम्मेवारी भइराख्दा अथवा भनौँ अन्य दाजुभाइहरू अनि अब त्यहाँ त उहाँहरूको आफ्नो ठाउँमा छ, बाहिर टिप्पणी हुने कुरा के हो भने तपाईँहरू नै स्वार्थबाजका रूपमा तपाईँहरूलाई टिप्पणी गरिन्थ्यो। यस विषयमा मैले अलिकति सोध्न खोजेको कुरा चाहिँ यो हो।
के स्वार्थ लियौँ त हामीले? अब प्रभाकर कारणले यो राजनीतिमा लाग्यो र हामी प्रभाकर कारणले राजनीतिमा लाग्यो होइन, हामी कोही पनि, हामी आफ्नो पृष्ठभूमि छ, हामी प्रभाकरलाई नचिनेर राजनीतिमा लागे मान्छे हो नि त।
तपाईँ प्रभाकर
पार्टी हामीले म त 11 वर्ष हुँदाखेरि म विद्यार्थी सङ्गठनमा सदस्यता, साधारण सदस्यता पाउँदा म मात्रै 11 वर्षको थिएँ। 46 सालमा बौद्धल आउँदा म 11 वर्षको थिएँ। आज 36 वर्षको आन्दोलनमा लागेको। म त एउटा विधि पद्धति प्रक्रिया भने सचेततापूर्वक यो देशमा परिवर्तन ल्याउनुपर्छ है भनेर जनयुद्धमा होमिया मान्छे हो, जनयुद्धको तयारी हुँदै जनयुद्धमा होमिएको मान्छे हो। विद्यार्थी सङ्गठनबाट मैले राजनीति प्रवेश गरेँ, वाइसिएल, त्यसपछि महिला सङ्गठन हुँदै हुँदै अब सबै पार्टी हुँदै आज यहाँसम्म आउँदाखेरि हाम्रो आफ्नो मान्यता छ, हाम्रो आफ्नो सङ्घर्ष छ, कसैले बनाइदिएर हुने कुरा पनि होइन क्या। मेन कुरा त आफ्नो कुरा हो नि। त्यसैले सबै प्रभाकरले बनाए, लुटे, अनि त्यसपछि अहिले प्रभाकरलाई छोडिदिए भन्ने कुरा गलत कुरा हो।
होइन, टिप्पणी हुने कुरा,
यो हाम्रो मेहनतले भएको कुरा होइन।
गलत कुरा।
उहाँहरूले सहयोग गर्नु भएन त्यो होइन, उहाँले मात्रै गर्नुभयो त्यो पनि होइन, सबैले गर्दाखेरि सबैको सहयोग भयो। हामी पनि मेन कुरा त हामी आफू कसरी टिक्यौँ। मसँगका हिँडेका साथीहरू कोही पनि छैनन् त, कोही पलायन भए, कोही शहीद भए। जनयुद्धको थालनीको बेला एकजना मात्रै हुनुहुन्छ रुकुममा, कमरेड मुस्कान जो अहिले समन्वयको प्रमुख हुनुहुन्छ, उहाँ हाम्रो त्यो थालनीको बेला हिँडेको टिममा हामी दुईजना मात्रै बचेका छौँ कि। त्यति बेला सँगै हिँडेका साथी धेरै शहीद भए, धेरै साथीहरू पलायन भए त।
इतिहास धेरै लामो छ।
इतिहास भनेपछि यो त हामीले हाम्रो आफ्नो सङ्घर्ष छ। प्रभाकरको कारणले हामी एकदम पुरै धेरै अवसर पाएको, प्रभाकर नभए हामी सिद्धिन्थ्यौँ भने होइन, हाम्रो आफ्नो सङ्घर्षले।
अब रुकुमको विरासत जोगाउन नेकपाको कस्तो भूमिका रहन्छ, नेकपाले के गर्न पर्ला? अब हेर्ने हो भने अहिले पछिल्लो समय नयाँ भनेका पार्टीहरू पनि रुकुममा प्रवेश राम्रै देखिएको छ, रासोपा लगायत अन्य पार्टीहरूको कुरा गर्ने हो भने त्यो विरासत जोगाउन सक्नुहुन्छ? पहिलाकै विरासतमा नेकपा फर्किन सक्छ?
हामी पहिलेको विरासत मजाले जोगाउन सक्छौँ। केही चुनौती हाम्रो अगाडि छन्, केही पनि होइन प्रभाकर केही पनि होइन हामी भन्दैनौँ। प्रभाकरले गरेको राम्रा कामहरूको सम्मान गर्छौँ। आजका मितिमा पनि प्रभाकरले गरेको विकास सम्बन्धीको योगदान, जनपक्षीय कामको योगदानको हामी सम्मान गर्छौँ होइन, प्रशंसा गर्छौँ। तर उहाँले जे लास्टमा आएर जसरी पार्टीलाई धोका दिनुभयो, हामीलाई धोका दिनुभयो, शहीद परिवार घाइते अपाङ्गलाई धोका दिनुभयो, त्यो हामी त्यसको घोर विरोध गर्छौँ होइन, त्यो राम्रो कुरा होइन। त्यसैले आज हामी सबै त्यही जगमा रहेर हाम्रो पार्टीको विरासत जो थियो त्यसलाई जोगाउँछौँ। अलिअलि समस्या आउँछन्, चुनौती आउँछन् होइन, जहिले पनि आउँछन्। अहिले अलिक बढी चुनौती छ हामीलाई, त्यो चुनौती हामी एकताबद्ध भएर मात्रै क्रस गर्न सक्छौँ। अहिले हामी रुकुमको जति नेता छौँ नि, बचेका नेताहरू, उहाँहरू गएर रहेका हामी जति छौँ धेरै छौँ, उहाँहरू थोरै मात्रै उता जानुभयो, ठुलो भावनाले धेरै देखिएको होइन। त्यसो हुँदाखेरि हामी सबै एकताबद्ध भएर मैले फेरि पनि भन्छु, सामूहिक नेतृत्व, सह अस्तित्व, कार्यविभाजन, हरेक हिसाबले समझदारीपूर्ण ढङ्गले कार्यविभाजन, त्यागको भावना, यो सबै गऱ्यौँ भने त राम्रोसँग टिम बन्छ, एकताबद्ध हुन्छ। र हामी त्यो टिम स्पिरिटमा अहिलेको रुकुमको जो नेताहरूको टिम छ त्यसको टिम स्पिरिटमा रुकुमको विरासत जोगाउन सक्षम छौँ। त्यो आत्मविश्वास हामीलाई छ।
अब अहिलेसम्म माओवादीबाट अथवा भनौँ तत्कालीन माओवादीबाट चाहिँ फुटेका लगभग प्रचण्डसँगै अथवा तपाईँहरूकै पार्टीभित्र रहेका 25-26 जनाले पार्टी छोडेर जानुभएको छ, तर अहिलेसम्म फुटको औचित्य सार्वजनिक अथवा पुष्टि गर्न सक्नु भएको छैन। अब तैपनि जनार्दनलाई अहिले बाहिर गएको तपाईँले भनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ नेकपा भित्र्याउन पहल तपाईँहरूले गर्नुहुन्न अथवा उहाँ भित्रिने अवस्था के रहन्छ?
अहिले उहाँहरूको त्यो अवस्था छैन। उहाँले अब अध्यक्षसँग छुट्टिँदाखेरि कुनै बेला हामी सँगै पनि हुन सक्छौँ भनेर निस्किनु भएको छ। उहाँ अहिले ट्राई गर्दै हुनुहुन्छ, आफ्नो अभियान सफल हुन्छ कि हुन्न भनेर ट्राई गर्दै हुनुहुन्छ। अहिले चाहिँ उहाँ आउनु हुँदैन, होइन आउनु हुँदैन, हामीले भने पनि आउनु हुँदैन, किनभने उहाँ त आफ्नो मिसनमा हुनुहुन्छ नि।
तपाईँले पनि पहल गर्नु पर्ला नि उहाँहरूलाई।
त्यो मिसन कतिसम्म अगाडि बढ्छ, उहाँ त अहिले प्रधानमन्त्री बन्ने सपना देखेर जानुभएको छ नि त। अब उहाँको के थियो भने मन्त्री पनि भई, अर्थमन्त्रीसम्म भइसक्यो, ऊर्जा मन्त्री, गृहमन्त्री, शान्ति मन्त्री भइसकेका मान्छे, उहाँको मिसन भने प्रधानमन्त्री हुने, प्रधानमन्त्री यहाँ बन्न सक्ने अवस्था नदेखेपछि प्रधानमन्त्री बन्ने आकाङ्क्षा राखेर जानुभएको छ। अहिले उहाँका कार्यकर्ताले प्रचार गर्दै हिँडेको छ नि त, रुकुमबाट हामी फेरि जिताउँछौँ र प्रधानमन्त्री बनाउँछौँ भन्ने छ। त्यो बनिहाल्नुहुन्छ कि? त्यो त उहाँलाई त त्यो लागिरहेछ नि त, म बनिहाल्छु कि भन्ने लागेको छ। उहाँले त्यो ट्राई चाहिँ पुरा गर्नुहुन्छ, त्यसपछि अनि असफल भएपछि फेरि हामी आउने ठाउँ त अहिले सबै नेताहरू त्यही गरे त हो नि, सबै त्यहाँ जाने, ट्रायल गर्ने, फेरि फर्किने, फेरि जाने, फेरि ट्रायल गर्ने, फर्किने, असफल भएर सबै एकता प्रक्रियामा आइरहेको अवस्थाबाट हामी निष्कर्षमा पुग्यो, फुटबाट कोही सफल भएको छैन भन्ने निष्कर्ष त्यही जनताले बुझे त्यही त हो नि, हामीले बुझेको त्यही त हो नि। प्रभाकरहरूलाई अहिले भनेर मान्नु हुँदैन, हामीले भनेर मान्नु हुँदैन। एउटा परिस्थितिमा उहाँहरूले हामीलाई खोज्ने या हामीले उहाँलाई खोज्ने स्थिति आउँछ।
अब कुराकानीको अन्त्यमा चाहिँ जस्तो कि अब रुकुममा जनार्दनलाई तपाईँले पटक पटक जो माओवादी शान्ति प्रक्रियापछि तपाईँहरूले नै जिताएर पठाउनु भयो, तपाईँहरूले नै सबै नेतृत्व हस्तान्तरण उहाँकै टाउकोमा लगाउनु भयो।
त्यो
अब आगामी चुनावमा विमला केसी अथवा गोपाल शर्मा अनल अथवा अन्य सम्भावित कोही व्यक्तिहरू के रहन्छ विमला केसीको, त्यसमा चाहिँ छ केही दाबी?
मैले चाहिँ अहिले दाबी केही पनि दाबी केही गर्दैन, हल्ला गर्न पाइयो।
कता कता हल्ला त चल्छ नि बाहिर।
म उम्मेदवार, बलियो उम्मेदवार हुँ। उम्मेदवार कुरा गर्नुहुन्छ भने म प्रतिनिधि सभा होस् या प्रदेश सभा होस्, म त मन्त्री पनि 3.5 वर्ष धेरै मन्त्री भइसकेका मान्छे हो। प्रदेशमा हुँदा मुख्यमन्त्रीको दावेदार हो, माथि हुँदा सांसद भएर मन्त्री बन्ने क्षमता राख्ने मान्छे नै हुँ, म त्यो हैसियत राख्छु। तर मैले आज दाबी गर्छु गर्दैन भन्दा मैले अरूलाई कार्यविभाजन गरेर अरूको कुरालाई मिलाएर मात्रै म आउने अवस्था भयो, तपाईँ हुनुपर्छ भन्ने अवस्था भयो भने म हुने हो, नत्र भने म हुँदैन।
मिलाएर।
मैले त्यागको भावना राख्ने मैले अठोट लिएको छु, म त्यागको भावना राख्छु, सबैलाई मिलाएर लिन्छु होइन। मैले भनेको छु हामी त्यागको भावना नराखेर कम्तीमा म त कम्तीमा म त केही न केही अवसर पाएको मान्छे होइन, अवसरै नपाएका मान्छेहरू पनि त छन्। कसरी लिन सकिन्छ हामी समझदारीपूर्ण ढङ्गले। त्यागको भावना म अहिले पनि राख्छु, मैले पहिला पनि राखेँ हुँ। योभन्दा पहिले राजकुमारलाई मुख्यमन्त्री बनाउनका लागि मैले 5 वर्ष केही पनि भने, मलाई बिचमा राष्ट्रिय सभामा ल्याउने पनि पहल भइरहेको थियो। मैले बोलिसकेँ, म 5 वर्ष पार्टी चलाउँछु भनेको छु। मेरो बोलीमा दायाँ बायाँ नगर्नुहोस् प्लिज नेता कमरेडहरू, म राष्ट्रिय सभा सदस्य हुँदैन। राष्ट्रिय सभा भने मैले फेरि के लाग्छ भने अलिक प्यासिभ पद जस्तो लाग्छ होइन। म कार्यकारी, म एकचोटि महिला मुख्यमन्त्री भएर पुरुषहरूले भन्दा राम्रो गर्न सक्छन् है महिला भनेर देखाउने इच्छा छ। अलिकति कार्यकारी ठाउँमा केही गर्न सक्छन्। मैले मन्त्री हुँदाखेरि म कृषि मन्त्री थिएँ, कृषि मन्त्री भनेर मलाई बढी चिन्छन् मान्छेहरूले होइन। मन्त्रालय त अरू अरू पनि सम्हालेँ, छोटो समयमा धेरै 4-5वटा मन्त्रालय सम्हालेँ, तर म चाहिँ केही गर्न सक्ने मन्त्री हो भन्ने रूपमा मलाई बुझेका छन्।
अलि बढी चाहिँ जिम्मेवारी त्यसमै रहनुभयो, लामो समय बिताउनु भयो नि त।
मलाई मान्छेहरूले त्यसरी बुझेका छन्। मान्छेहरूले एकचोटि मुख्यमन्त्री भएर हेर्न पनि, मुख्यमन्त्री भएको हेर्न पनि चाहन्छन् होइन। मिल्यो भने म प्रत्यक्ष लडेर मुख्यमन्त्री हुने होइन, ल त जा भन्छ प्रतिनिधि सभा नजाने कुरा पनि होइन।
भएन,
तर म फेरि होइन, म अहिले केही पनि गर्दैन, साथीहरूलाई जिम्मेवारी दिन्छु भन्दा म 5 वर्ष फेरि पनि नगर्न तयार छु। म पुरै फेरि पार्टीको जिम्मेवारी लिएर अरू कामको जिम्मेवारी लिएर 5 वर्ष फेरि पनि म संसदीय राजनीतिमा नआउन सक्छु।
फेरि पार्टीमा बसेर पार्टी सङ्गठनमा। अब जाँदा जाँदै जनार्दन फुटको सङ्घारमा पुग्नु अथवा जनार्दन बाहिरिनुको पछाडि ठुलै शक्ति अथवा कुनै हात छ भन्नुभयो, के खुलाउन मिल्छ? कसको हात छ ठ्याक्कै
यो समयक्रमले बताउँछ, तपाईँ हामीलाई समयक्रमले देखिन्छ।
देखिन्छ?
अहिले ट्याक्कै भन्नु न, हामीलाई के लाग्छ भने प्रभाकर एक्लै यसमा हुनुहुन्न।
प्रभाकर मात्रै हुनुहुन्न।
प्रभाकरलाई हिनाल्ने, प्रभाकरलाई यो स्थितिमा पुर्याउने, प्रतिकूल स्थिति पनि अनुकूल देखाउने केही छ। मलाई भ्रममा जो राखिरहेछन् केही शक्ति केन्द्रहरू लागेका छन् भन्ने शङ्का गर्ने ठाउँ छ।
थोरै हिन्ट्स दिन मिल्छ भने
अहिले चाहिँ म भन्दैन, तपाईँहरू मैले भने नि यो शक्ति केन्द्रहरू भनेपछि विभिन्न खालको बुझ्नुहुन्छ तपाईँले। अहिले यही उही भन्दा नि शक्ति केन्द्रहरू छन्।
देशी विदेशी।
शक्ति केन्द्र भने देशी पनि हुन्छन्, विदेशी पनि हुन्छ, विदेशबाट देश परिचालित हुन्छ। देशी विदेशी शक्ति केन्द्रहरू अहिले नेपालमा तपाईँलाई थाहा छ नि, यो जेनजी आन्दोलनमा घुसपैठ त त्यही हो नि कारण। त्यसैले त्यही भित्रका यिनीहरूको त अभियानको उद्देश्य पुरा पनि भएको छैन नि, देशै के हुने भन्ने अवस्था पनि त छ एक हिसाबले।
अझै
राष्ट्रिय स्वाधीनताको लडाइँ त्यसै भनेको छैनौँ कि हामीले। यो सबै कारणले समयक्रमले बताउला। जे होस् हामी उहाँ एक्लै हुनुहुन्न भन्नेमा चाहिँ हामी निष्कर्षमा पुगेका छौँ।
हस्।